नमस्कार श्रद्धालुजन, स्वागत छ तपाईहरू सबैलाई धार्मिक वाणी युट्युब च्यानलमा। आज हामी प्रवेश गर्दैछौँ सनातन धर्मको एक यस्तो दिव्य रहस्यमा जसले तपाईको घर, जीवन, स्वास्थ्य, धन र मानसिक शान्ति सबैलाई प्रत्यक्ष प्रभाव पार्छ। आजको विषय हो वास्तु पुरुष। वास्तु पुरुष केवल मूर्ति वा कल्पना होइनन्। उहाँ भूमि, दिशा, प्रकृति र ब्रह्माण्डीय ऊर्जाको जीवित चेतना हुनुहुन्छ। यदि वास्तु पुरुष प्रसन्न भए घर मन्दिर बन्छ, परिवारमा प्रेम बढ्छ, धन र समृद्धि टिक्छ। तर यदि वास्तु पुरुष पीडित भए जीवनमा अवरोध सुरु हुन्छ। वास्तु पुरुषको उत्पत्ति कथा। मत्स्य पुराण अनुसार भगवान शिव र अन्धकासुरको युद्ध चलिरहेको थियो। अन्धकासुरसँग लड्दा शिवजीको पसिनाका थोपाहरू पृथ्वीमा खस्यो र त्यहीँबाट एक भयानक प्राणी जन्मियो। त्यस प्राणीको न कुनै रूप थियो न नाम, केवल अनन्त भोक र तडप। शिवको क्रोधको स्वरूप भए पनि उसले आफ्नो इच्छा र तडप भित्रै राख्यो, गहिरो तपस्या गरियो र शिवजीसँग तीनै लोक समाहित गर्ने शक्ति माग्यो। यो प्राणी भूमितर्फ बढ्न थाल्यो र देवताहरू डराए। सबै देवताहरू मिलेर उक्त प्राणीलाई धरतीमा दबाए र प्रत्येक देवता उसको शरीरको एक एक भागमा बस्यो। 32 प्रमुख देवता, 8 दिशाका अधिपति, 9 ग्रह, सबैले मिलेर उक्त प्राणीको शरीरमा आफ्नो स्थान ग्रहण गरे ताकि उसले थप विनाश नफैलाओस्। उक्त प्राणीले सोध्यो, मलाई वरदान किन दिइयो यदि मलाई रोक्नु नै थियो? त्यसपछि भगवान ब्रह्माले उसलाई नयाँ कर्तव्य दिनुभयो। आजदेखि तिमी प्रत्येक भूमिमा वास्तु पुरुषको रूपमा बस्नेछौ र कुनै पनि निर्माण सुरु गर्नु अघि तिमीलाई पुजिनेछ। साथै वास्तुदोषलाई आफ्नो आहार बनाउन सक्नेछौ। यही प्रक्रियाबाट जन्म भयो वास्तुशास्त्रको ज्ञान। यसै अवस्थालाई भनिन्छ वास्तु पुरुष मण्डल। वास्तु पुरुषको शरीर र दिशाको सम्बन्ध। वास्तु पुरुषको शरीर नै सम्पूर्ण वास्तु विज्ञानको आधार हो। टाउको उत्तर पूर्व ईशान, मुख पश्चिम, हृदय ब्रह्मस्थान मध्यभाग, खुट्टा दक्षिण पश्चिम नैऋत्य, हात उत्तर र दक्षिण। यसैले घरको केन्द्र खुला राख्नुपर्छ। उत्तर पूर्व पवित्र हुनुपर्छ, दक्षिण पश्चिम भारी हुनुपर्छ। वास्तु पुरुष मण्डल र 45 देवता। वास्तु पुरुष मण्डलमा 45 देवताको स्थायी वास हुन्छ। मुख्य देवता ब्रह्मा।